अनि स्वागत छ हजुर सबैजनालाई मेरो मिनी भ्लगमा। आज चाहिँ मैले छोटो मिठो मिनी भ्लग लिएर आएको छु साथीहरू। हजुरहरूको हालखबर के छ? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन अनि एकदमै आरामै छु साथीहरू। आज चाहिँ मैले सर्टकटवाला मिनी भ्लग लिएर आउनुको कारण चाहिँ मसँग टाइम छैन, छोटो मिठो समयमै ल बनाइहालौँ न त, किचनमा हुँदाखेरि नै यसो किचनको काम पनि हुने अनि त्यसपछि प्लस भ्लग पनि हुने भनेर छोटो मिठो भ्लग लिएर आएको छु साथीहरू। हजुर सबैजनालाई स्वागत छ है त। अनि हजुर जो जो नयाँ हुनुहुन्छ, मेरो च्यानलमा भर्खरै इन्ट्री गर्दै हुनुहुन्छ, मेरो च्यानल फर्स्ट टाइम हजुरहरूले चाहिँ वाच गर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अब आज चाहिँ हजुरहरूलाई म एउटा के कुरा सेयर गर्न जाँदैछु भन्दाखेरि आज चाहिँ म चाउचाउ र अनि त्यसपछि हाम्रो चाइनिज सागको रेसिपी देखाउँछु हजुरहरूलाई, हेर्दै जानु होला। मैले पनि ट्राई त गरेको छैन साथीहरू होइन, आज चाहिँ छुट्टै तरिकाले बनाएर खाउँ त, चिसो चिसो छ है, जाडो जाडो मौसममा नयाँ तरिकाले छोटो मिठो समयमै पिरो अनि त्यसपछि भेजिटेबल चाहिँ चाउचाउ मैले बनाउँदैछु। हजुरहरू सबैजनालाई मनपर्छ मन पर्दैन त्यो त मलाई थाहा छैन, केही छैन साथीहरू, आउनु होला को कसलाई मनपर्छ। ल सुरु गरौँ है त, हेरेर इन्जोय गर्नु होला, हामी चाहिँ खाएर इन्जोय गर्छौँ। अनि साथीहरू फर्स्ट टाइम मेरो च्यानल हजुरले हेर्दै हुनुहुन्छ र हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज चाहिँ हजुरहरूलाई केही कुरा, केही मिठो छोटो मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र साथ दिनुहुने नै छ, मलाई एकदमै आशा छ साथीहरूमा, किनभने मेरो एकदमै सपोर्टिभ साथीहरू हुनुहुन्छ नि त, त्यो भएको भएर म एकदमै ढुक्क छु साथीहरू। अनि आज चाहिँ छ नि साथीहरू, चिसो चिसो मौसम, जाडो जाडोमा होइन, तातो तातो झोल र अनि भेजिटेबल चाहिँ मैले खाजा बनाउन जाँदैछु, हजुरहरूलाई सेयर गर्ने नै छु। अनि आज चाहिँ छ नि साथीहरू, चाइनिज साग के, चाइनिज साग छ नि, चाइनिज साग अनि त्यसपछि वाइवाई चाउचाउ यहाँ छ, वाइवाई चाउचाउ लिएर आएको छु। अनि यो चाहिँ मैले छ नि यसलाई फ्राई गर्ने अनि त्यसपछि चाहिँ वाइवाई चाउचाउसँग मिक्स गरेर खाने प्लान छ हाम्रो। त्यो भएको भएर चाहिँ मैले छोटो मिठो अब खाजा पनि बनाउनु पऱ्यो, काम पनि छ अनि यतातिर सबैतिर भ्याउनुपर्छ नि त, त्यो भएको भएर आज चाहिँ मैले मिनी भ्लग लिएर आएको छु। हजुर सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यता देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ होइन, यो चाहिँ कलिलोमा नै लिएर आएको छु कि खानलाई झन् कलिलोमा एकदमै मिठो हुन्छ नि त। अनि यतापट्टि मिक्स माक्स सबै धनियाँहरू पनि लिएर आएको छु कि यसैमा, अनि पखाल्दाखेरि चाहिँ सबै मिक्स छ, म यसलाई छान्छु साथीहरू। अनि यतातिर चाहिँ बोइल गर्नको लागि पानी उमालिसकेको छु साथीहरू। यो चाहिँ मैले मजाले बोइल गरेर नि गरिसकेँ होइन, निकालिसकेँ, तर मैले देखाउन चाहिँ पाएन क्या, अघि काम गर्दा गर्दै हतार छ भनिरहेको छु नि त मैले, बाफ उडिरहेछ। यसलाई चाहिँ बोइल गरेर निकालेर रेडी गरिसकेको छु। यता चाउचाउको लागि रेडी गर्दैछु, देख्न सक्नुहुन्छ। अब हेर्दै खाउँ खाउँ लाग्ने छ है। यता देख्न सक्नुहुन्छ मैले चाहिँ चाउचाउ उमालिरहेको छु साथीहरू। यो चाहिँ नर्मल चाउचाउ जस्तै गरी मजाले यसलाई चाहिँ छुट्टै पकाउने हो कि, जसरी हामीले चाउचाउ भुलुक्क उमालेर खान्छौँ नि तातो पानीमा, त्यस्तै गरेर सिम्पल तरिकाले चाहिँ मैले यसलाई उमाल्न हालिदिएको छु। नानी बाबुलाई चाहिँ खेल्न पऱ्यो, उहाँ बाबासँग खेल्न गइरहेको छ, के गर्नु गाह्रो छ हो साथीहरू। फ्राई गर्न लागिरहेको छु तर पानी परेछ, हेर्नु न यहाँ ट्याङ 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 बजेर हालिदिन्छु। यसमा चाहिँ साथीहरू म यस्तो मसलाहरू राख्दिनँ होइन, यही चाउचाउको यो क्विक छ नि, वाइवाई क्विक पिज्जावाला चाउचाउको चाहिँ मसला राखेको थिएँ, हल्का यही मात्रै मैले यसमा हालिदिन्छु है। अब यो जुम भइरहेछ किन भन्दाखेरि एउटा हातले मसला एउटा हातले क्यामेरा समाउनु परेको छ नि त, त्यही भएर साथीहरू अब यसलाई चाहिँ मजाले मिक्स गर्छु है। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ छैन साथीहरू, ल आउनुहोस् है, हजुरहरूलाई पनि निम्तो छ। चाउचाउलाई हल्का चाहिँ धनियाँ राखेर चाहिँ टक्क राखिदिइसकेको छु रेडी गरेर। पाँचजनालाई टक्क रेडी गरिसकेको छु। बा चाहिँ घरमा हुनुहुन्न आज, बे लागेर तलतिर जानुभएको छ, त्यही भएर हामीले चाहिँ पाँचजनालाई चाहिँ रेडी गरेर हालिसकेको छु। अब म यसमा साग र अनि त्यसपछि राख्छु चिकन हल्का माथिबाट थोरै है। अनप्लानिङ चिज हो नि त आज, अनप्लानिङवाला हाम्रो प्लान हो नि त यो खाजा खाने, अनि त्यो भएको भएर चाहिँ कुखुराको मासु चाहिँ कम नै हुन्छ है। रेडी भइसकेको छ यता साथीहरू, हाम्रो चाहिँ रेडी भइसकेको छ आज नुडल्स, भेजिटेबल नुडल्स यतातिर रेडी भइसकेको छ। बेबीहरूलाई चाहिँ चिची मात्रै राखिदिएको छौँ, अनि हामीहरूलाई चाहिँ यता साग पनि अनि मासु पनि राखेको छौँ। मासु चाहिँ किन थोरै भन्नु होला भन्दाखेरि अब बच्चाहरूलाई राखिदिएको मासु हो, लास्टमा यसो मिक्स माक्स गरेर खाउन त भनेर राखेको मात्रै हो है साथीहरू। प्लानै थिएन नि त खाजा खाने, त्यही भएको भएर। अब चाहिँ हामी खान सुरु गर्छौँ। अब चाहिँ साथीहरू हामी खान सुरु गर्छौँ है। बाबुनाले चाहिँ साग खाँदैन, त्यही भएको भएर हामीलाई मात्रै साग हालेको छौँ। बसेर खाँदैछ, एकवटा साग हालिदिउँ। सबजना मस्त खाँदै हुनुहुन्छ, मम्मी उता हुनुहुन्छ। अघि नै प्लान भयो अलिक मासु धेरै राख्ने।
ए बाबु त चिर्चिको ठाउँमा र अर्को मामा र हातले पो लुगाउनु।
कपालको हालत बाँधिदिनु पर्दैन नि।
क्या भयो देखिया बाबा तैँले बाबाको गोजीमा छ।
कपालको हालत फाइट पर्छ धेरै। अनि
आउनु नमानेको फोन ज्यादा।
त्यस्तै गर्नु त अनि अस्ति तपाईँहरू हस्पिटल जाँदाखेरि बाटोबाट आउनु नमानेको।
जमिनको
तिमी पनि हात्तीले खाएको।
भाइले चाहिँ खाँदैन।
हामीले खाजा पनि खाइसक्यौँ, ठिकै भयो, छिटो मिठो चाहिँ खाजा खाएर पनि आइसक्यौँ।
आफ्नो खान्छ।
बेबी छट्टु भएर दुईजनाको फाइट परेको भएर होइन, चम्चै बोकेर आइरहेको छ उसले चाहिँ है। अनि दुईजनाको धेरै फाइट परेको भएर मैले चाहिँ उसलाई बोकेर आइसकेँ। आइ रे उसले भन्दैन, हेलो म छुच्चु हो। हेर्नु न कपाल बाँधिदिएको है उनीहरूलाई त त्यो भूत ल्याएर चाहिँ छ नि भाताल भुतुल बनाउन सजिलो भइरहेछ नि। ओपी काँटाले घोच्देला मलाई फेरि। दुईजनाको खाँदा खाँदै फाइट परेर हेर्नु साथीहरू गाह्रो छ हो। हतार हतार अब सबै कुरा भ्याउनुपर्छ नि त, कामधाम पनि भ्याउनु पऱ्यो। त्यो भएको भएर चाहिँ छिटो छिटो जे जे छ सिम्पल तरिकाले बनाएको छु साथीहरू, एकदमै यम्मी मिठो र अलिक मजाले सबै कुरा परिकारहरू सब भएको बेलामा चाहिँ म एकदमै राम्रो तरिकाले चाहिँ एकदमै मिठो मिठो रेसिपी लिएर आउँछु। तर सिम्पल, खासै केही पनि थिएन नि त आज, थोरै चिकन थियो, चिकन फ्राई, त्यसपछि थियो चाइनिज साग अनि चाउचाउ मात्रै थियो नि त, तर पनि मिठो थियो है साथीहरू। अब हजुरहरूलाई चाहिँ अर्को नेक्स्ट भिडियोमा यसो टाइम मिलेसम्म चाहिँ हजुरहरूलाई म अर्को भिडियोमा देखाउँछु। उनीहरू दुईजनाको हेर्नु नि मुख नचुटिकन फाइट परेर मैले उसलाई लिएर आएको साथीहरू। Thank you so much हजुरले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ म यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस्त नमस्ते अनि bye bye. Baby bye bye गरिदिनुहोस् त। बाई।